के तस्बिरहरू थियो मसँग होइन, दाइलाई पनि त्यही एउटा घेरामा एकछिन राखिदिउँ न भन्ने हिसाबले हो।
देखाउनुहोस् त्यो पनि राख्नुहोस्। धर्म सङ्कट मैले मात्रै कति पार्ने हो नि त, तपाईँले पनि पार्नुहोस्।
कपी गरायो भने दाइ त्यो घेरामा तपाईँलाई राख्न चाहिँ खोजेको, अडियन्सलाई पनि हेर्न रहर त होला। प्रकाश सुवेदीज्यूले चाहिँ तस्बिर हेरेर के भन्नुहुन्छ भनेर एउटा जान्न मन लागेको होला।
ठिक छ। कि त हात्तीवालासँग दोस्ती नगर्नु अरे, हात्तीवालासँग दोस्ती गर्नु छ भने पहिला हात्ती बाँध्ने घर बलियो बनाउनु अरे क्या, नभए घरमा लगेर बाँधिदिन्छ, हात्तीले भत्काइदिन्छ।
राख्दिनँ। हजुर हो,
त्यस कारणले अब नगर्नु गरिसकेपछि त्यो ओखलीमा शिर दिइसकेपछि के को डराउन गर्नुहोस्।
ल सुरु गरौँ है त। उहाँलाई कसरी चिन्नुहुन्छ?
रेखा थापा भनेर चिन्छु,
तपाईँको राम्रो साथी हो।
धेरै राम्रो नि। मेरो उमेरले उहाँ कान्छी हो धेरै, तर हामी दाजुबहिनी हौँ र हामीले कुनै बेला त्यो पनि एकदमै रेयर होला, एक दुईचोटि मात्रै हक गरेको होला होइन, हक पनि गर्दैनौँ हामी, परपरका साथी हौँ हामी।
हो।
महिनौ दिनसम्म वर्षौँ दिनसम्म बोलचाल बन्द हुन्छ, तर मेरा आन्तरिक कुरा उहाँलाई थाहा छन्, उहाँका आन्तरिक कुरा मलाई थाहा होलान्। न उहाँले कहिले त्यो कुरा भन्नुभयो, न मैले उहाँका कुनै कुरा भनेको छु होइन।
कुनै सम्बन्धहरू कस्तो हुन्छन् भने परैबाट त्यो सम्बन्ध निर्वाह गर्दा त्यो सम्बन्ध पछिसम्म गइरहने रहेछ कि, मेरो विचारमा चाहिँ त्यस्तो छ।
दूर के ढोल सुहाउने लगते हैं भन्छ क्या, त्यो भनेको चाहिँ त्यो बजाउने ढोल त्यो छेउमा बजाएर ढ्याङ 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 बज्छ क्या, पर बजाउनु त आनन्द आउँछ क्या त्यसले।
हो हो।
दूर के ढोल सुहाउने लगते, उहाँलाई एक लाइनमा भन्नुपर्दा, किनभने उहाँसँग उहाँको फोन नआइकन निन्द्रा लाग्दैन थियो मलाई, अहिले पनि त्यस्तो छ होइन। हामी मिल्दा त्यतिसम्म मिल्छौँ र टाढिँदाखेरि 1.5 वर्षसम्म बोलचाल बन्द हुन्छ हाम्रो, यति नजिकको छौँ।
त्यसलाई
र म अमेरिका यात्राबाट फर्किने बित्तिकै मैले मेरो प्रोग्राममा उहाँको बच्चा जन्माउने चाहिँ अमेरिका जाने हुनुहुन्छ भनेर न्युज ब्रेकिङ गर्ने मान्छे पनि मै हो।
ओके,
उहाँको सिनेमाको बारेमा मैले यो कपी भयो, दुईवटा फिल्म सीता और गीता र चालबाज भनेरसँग चोरेको तपाईँले फलानु फिल्म भनेर उहाँको फिल्म प्रोग्राम गरेर सँगै द्वारिका होटलमा यसै गरी स्क्रिन राखेर हामीले हेरेका छौँ सँगै बसेर। त्यस्तो साथी हो मेरो उहाँ।
यो यस्तो मित्रता धेरै लामो समय पनि जान्छ, साथ बनिरहोस् भनेर भन्न चाहन्छु।
उहाँले।